स्क्रिन देखिया छ? स्क्रिन देख्नुभएको छ साथीहरूले?
हजुर सर, हजुर, राम्रोसँगै देखिरहेको छ।
ओके, ल केही प्रश्नहरूको फिडब्याकिङ लिएर यहाँ आएको छ हैन। र यो हामी सिधै ढिलो नगरिकन वान टु वान क्वेसनमा जाउँ। पहिलो नम्बरमा प्रश्न रहेको छ, यो नेपालको वर्तमान ब्याङ्किङ संरचना प्रस्तुत गर्नुहोस्, साथै ब्याङ्किङ प्रणालीलाई सुरक्षित र विश्वासिलो बनाउन गर्नुपर्ने सुधारका क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। 5 + 5 नम्बर भनेर दिएको छ। Present the current structure of banking system of Nepal. Mention the areas of reform in order to make the banking system safe and trustworthy भनेर सोधेको छ। मैले यहाँ चारवटा प्रश्नहरूको फिडब्याकिङ एक्जाममा कसरी लेख्दा ठिक होला भनेर यसो लिएर आएको छु। त्यसमा अब कोही नेपालीमा लेख्ने साथीहरू हुनुहुन्छ होला, कोही अङ्ग्रेजीमा लेख्ने पनि हुनुहुन्छ होला। त्यो भएर मैले कुनै क्वेसन अङ्ग्रेजीको लागि अङ्ग्रेजी मोडलमा, कुनै नेपाली मोडलमा लिएर आएको छु र यहाँ मैले पोइन्ट आउट मात्रै गरिदिनेछु है, यसो यसो लेख्नु होला भनेर पोइन्ट आउट मात्रै गरिदिनेछु। यो एन्सरको फर्मेट ठ्याक्कै हुबहु यस्तो चाहिँ हुँदैन, यसलाई अलिकति तपाईँहरूले मिलाउनु पर्ने हुन्छ है। अब जहिले पनि ब्याङ्किङ प्रणाली, ब्याङ्किङको संरचना, ब्याङ्किङ सिस्टमको स्ट्रक्चर भन्ने कुराहरू गरिरहँदाखेरि चाहे ब्याङ्किङ सिस्टमको स्ट्रक्चरको कुरा गरौँ या फिनान्सियल सिस्टमको स्ट्रक्चरको कुरा गरौँ, हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरिमा त्यहाँ तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा इन्स्टिट्युसन्स, अर्को मार्केट र अर्को तपाईँको इन्स्ट्रुमेन्ट्सहरू है। र हामीले नेपालको कन्टेक्स्टको कुरा गर्दा त्यसमा केही रुल्स, रेगुलेसन, लजहरूको कुरा पनि हामी त्यसमा राख्न सक्छौँ। अब फिनान्सियल सिस्टमको स्ट्रक्चर भनेर सोध्यो भने पनि हामी त्यही बेसिसमा रहेर एक्सप्लेन गर्ने हो। अदरवाइज हामीले चाहिँ त्यसमा के पनि गर्न सक्छौँ भने फिनान्सियल सिस्टमको स्ट्रक्चरको कुरा गर्दैछु। यदि यहाँ तपाईँहरूलाई ब्याङ्किङ संरचना नभनेकन वित्तीय प्रणालीको संरचना भनेको भए चाहिँ के हुन्थ्यो त भन्दा हाम्रो वित्तीय क्षेत्र विकास रणनीतिले जुन पाँचवटा सेक्टरलाई भनेको छ, त्यो पाँचवटा सेक्टरको बारेमा हामी लेख्नु पर्थ्यो। अब यहाँ ब्याङ्किङ संरचना भनेपछि हामी ब्याङ्किङमा मात्रै फोकस हुनु पर्यो, त्यो पाँचवटा मध्ये एउटा ब्याङ्किङ सिस्टममा मात्रै हामी यसमा फोकस हुनु पर्यो। सो अब यसमा भन्दा हामीले के भन्नु पर्यो, नेपालको ब्याङ्किङ सिस्टममा अहिले कतिवटा institution, bank and financial institution छ, तिनीहरूको रेगुलेटरी बडी को हो, तिनीहरूले के कस्ता सर्भिसहरू दिँदै आएका छन् र नेपालको ब्याङ्किङ सिस्टमको मार्केट के हो त्यो। त्यसपछि तपाईँको चाहिँ नि अलिकति थोरै डाटाहरू पनि हामी केही राख्न सक्यौँ भने र रुल्स एन्ड रेगुलेसन के छ, यति एरियामा रहेर चाहिँ हामी यसमा कुरा गर्न सक्छौँ। सो that अब हामी नेपालको वर्तमान ब्याङ्किङ संरचना, the current structure of banking system of Nepal भनेर टपिक दिएर हामी यसलाई गर्छौँ। यसमा अलिकति हामी एक सेन्टेन्समा ब्याङ्किङ सिस्टम भनेको के हो भन्ने कुरा चाहिँ हामी डेफिनेसन दिन सक्छौँ। जस्तो हामी के भन्न सक्छौँ यसमा भन्दाखेरिमा banking system is the integrated structure including bank and financial institutions, banking markets and the banking services that channelize the funds from saver units to deposit unit भन्न सक्छौँ है। नेपालीमा त्यसलाई भन्दाखेरिमा बचत इकाइबाट न्यून इकाइतर्फ निक्षेप सङ्कलन गरी कर्जा लगानीका रूपमा पुँजी प्रवाह गर्ने ब्याङ्क तथा वित्तीय संस्था, ब्याङ्किङ बजार र ब्याङ्किङ बजारमा कारोबार हुने विभिन्न प्रकारका सेवा उपकरणहरूको एकीकृत रूप नै ब्याङ्किङ प्रणाली हो भन्ने। त्यसपछि सिधै क्वेसनमा जाने, नेपालको वर्तमान ब्याङ्किङ संरचनालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। एक सेन्टेन्समा मात्रै लेख्ने है, त्यसपछि सिधै क्वेसनको फर्मेटमा छिरिहाल्नुपर्छ। अब हामीले नेपालको ब्याङ्किङ संरचना कसरी एक्सप्लेन गर्न सक्छौँ त भन्दा पहिलो पोइन्टमा ब्याङ्क तथा वित्तीय संस्थाहरू, यसमा हामी क वर्गका वाणिज्य ब्याङ्क 20वटा छन्, ख वर्गका विकास ब्याङ्क 17, ग वर्गका वित्त कम्पनी 17, घ वर्गका लघु वित्त वित्तीय संस्था 55 र पूर्वाधार विकास ब्याङ्क एउटा छ भनेर हामीले यसलाई भन्न सक्छौँ है। र सँगै यसमा चाहिँ हामी यिनीहरूको नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्क हो भनेर पनि हामी भन्न सक्छौँ। त्यसपछि हामी ब्याङ्किङ सेवाहरू, अर्को पोइन्टमा हामी ब्याङ्किङ सेवाहरूको कुरा गर्न सक्छौँ। ब्याङ्किङ सेवाहरूमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका खाताहरू मार्फत निक्षेप सङ्कलन गर्ने, विभिन्न प्रकारका कर्जा लगानी गर्ने, एजेन्सी सम्बन्धी कारोबारहरू गर्ने, प्रतिपत्र, स्विफ्ट, ब्याङ्क ड्राफ्ट हैन, credit card, debit card, SMS banking, mobile banking, online banking, विद्युतीय ब्याङ्किङ, ई-वालेट्स हैन जस्ता सेवा सुविधाहरू उपलब्ध गराउँदै आएका छन् भनेर यसमा त्यो कुरा जोड्न सकिन्छ। त्यसपछि यहाँ एउटा हामीले अझ मैले यहाँ पोइन्ट छुट्याएको छु, ब्याङ्किङ बजार भनेर पनि एउटा हामी टपिक थप्न सक्छौँ यहाँनिर। यसपछि चाहिँ तपाईँले एउटा टपिक थप्नु होला ब्याङ्किङ बजार भनेर। त्यसमा चाहिँ हामी के भन्न सक्छौँ भने नेपालको ब्याङ्किङ बजार मुद्रा बजार र पुँजी बजारको रूपमा व्याख्या गर्न सकिन्छ, जहाँ मुद्रा बजारमा अल्पकालीन कर्जा, अल्पकालीन निक्षेपको कारोबार हुन्छ भने सरी मुद्रा बजारको रूपमा, क्यापिटल मार्केट पुँजी बजारको रूपमा दीर्घकालीन कर्जाहरूको चाहिँ कारोबार हुने गर्दछ भनेर एक लाइन चाहिँ त्यो पनि लेखिदिनु। त्यसपछि हो यो पोइन्ट चाहिँ अलिकति अब यति मात्रै गर्दाखेरि त छोटो हुने भयो होइन, त्यो भएर यसलाई अलिकति 5 मार्क्सको मार्क्स वेटेज बनाउनुको लागि चाहिँ यो एउटा पोइन्ट चाहिँ हामीले थप्न सक्छौँ है, जसमा चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरिमा यो एकचोटि मैले हाइलाइट गरेकोलाई पढ्नुहोस् त, तपाईँहरू सबैले हेरिरहनु भयो होला। के भनिएको छ तपाईँको यो इन्डिकेटर चाहिँ हामीले यसो प्रेजेन्ट गर्न सक्छौँ, जस्तो कि नेपालको कुल वित्तीय प्रणालीको सम्पत्ति तथा दायित्व संरचनामा ब्याङ्किङ क्षेत्रको 86.6% अंश रहेको छ भन्ने, जसमा नेपाल राष्ट्र ब्याङ्कको 14.7%, वाणिज्य ब्याङ्कको 59.4, विकास ब्याङ्कको 6.2, वित्त कम्पनीहरूको 1.4, लघु वित्त वित्तीय संस्थाहरूको 4.6 र यहाँ पूर्वाधार विकास ब्याङ्कको छुट्टी छ, त्यो 0.3% हो, त्यो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ भन्ने। र ब्याङ्किङ क्षेत्रको कुल सम्पत्ति दायित्वको कुल ग्रास्त उत्पादनसँगको अनुपात 173.3% छ भन्ने। त्यसपछि हामी चाहिँ अझै अर्को हेडिङ ब्याङ्किङ कानुनहरू भनेर पनि लेखिदिनुहोस् है। ब्याङ्किङ कानुनहरू भनेर नेपालको ब्याङ्किङ संरचनामा विद्यमान कानुनहरू निम्न अनुसार रहेका छन् भनेर तपाईँ चाहिँ यो यी कानुनहरूलाई चाहिँ हामी लिस्ट आउट गरिदियो भने, यति गरिदिनु भयो भने यो फर्स्ट पार्टको एन्सर चाहिँ कम्प्लिट हुन्छ, राम्रो पनि हुन्छ। हामीले यसमा के कुरा गऱ्यौँ? ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्याको कुरा गऱ्यौँ, ब्याङ्किङ सेवाहरूको कुरा गऱ्यौँ, ब्याङ्किङ बजार, मुद्रा बजार र पुँजी बजारको रूपमा व्याख्या गऱ्यौँ। त्यसपछि सम्पत्ति दायित्व संरचनाको अलिकति वित्तीय प्रणालीमा कस्तो छ भन्ने कुरा गऱ्यौँ र ब्याङ्किङ कानुनहरू के के छ भन्ने कुरा चाहिँ हामीले यति कुराहरू चाहिँ यसमा हामीले गर्न सक्छौँ। अब दोस्रो पार्टमा के भनेको छ क्वेसनले भन्दाखेरिमा, साथै ब्याङ्किङ प्रणालीलाई सुरक्षित र विश्वासिलो बनाउन गर्नुपर्ने सुधारका क्षेत्रहरू उल्लेख गर्नुहोस्। Mention the areas of reform in order to make the banking system safe and trustworthy भनेको छ। अब यहाँ क्वेसन हेर्नुहोस् है, यसले सोधेको चाहिँ ब्याङ्किङ क्षेत्रका समस्या तथा चुनौतीहरू समाधान गर्नको लागि के गर्नुपर्छ भन्ने सजेसन सोधे हो यसले, तर अलिकति ट्विस्ट गरेर सोधिदिएको छ है। एक्जाममा हामीले जस्तो पढ्यौँ त्यस्तै एन्सर लेख्ने तरिकाले आउँदैन, यो कुरा हामी सबैले चाहिँ नि विचार गर्नुपर्ने कुरा हो है। तपाईँले जे पढ्नु भएको छ, जसो पढ्नु भएको छ त्यसरी नै त्यस्तै हुबहु तपाईँको चाहिँ लेख्ने तरिकाले आउँदैन। यसरी नै ट्विस्ट गरेर अलिकति आफूले पढेका कुराहरूलाई मिलाएर केही अलिकति क्रिएटिभिटी देखाएर लेख्ने तरिकाले क्वेसनहरू चाहिँ सोध्छ है। त्यसरी हुबहु जे पढ्यो जस्ता तस्तै लेख्ने तरिकाको क्वेसन चाहिँ लोकसेवा आयोगको कुनै पनि इक्जाममा हुँदैन, एउटा दुईटा क्वेसनहरू त्यस्तो पर्ला, म्याक्सिमम क्वेसनहरू चाहिँ यसरी नै ट्विस्ट गरेको हुन्छ। अब यहाँ तपाईँलाई सोधेको पनि ब्याङ्किङ प्रणालीलाई सुरक्षित र विश्वासिलो बनाउन भनेको छ। अब ब्याङ्किङ प्रणालीका समस्या तथा चुनौतीहरू समाधान गरेपछि त सुरक्षित र विश्वासिलो त हुने भयो नि त, होइन र? त्यस कारणले ब्याङ्किङ क्षेत्रका समस्या र चुनौतीहरू समाधान गर्न के के गर्नुपर्छ भन्ने कुरालाई फोकस गरेर यसमा चाहिँ हामीले एन्सर लेख्नुपर्छ। मैले केही पोइन्टहरू चाहिँ यहाँ बनाइदिएको छु, यो पोइन्टको बेसिसमा रहेर हामीले चाहिँ कुरा गर्दाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ है। अब ब्याङ्किङ प्रणालीलाई सुरक्षित र विश्वासिलो बनाउन गर्नुपर्ने सुधारका क्षेत्रहरू भन्ने त्यसपछि यसमा एक लाइन हामी यसमा पनि इन्क्लुड गर्न सक्छौँ। ब्याङ्किङ क्षेत्र सुरक्षित हुनुपर्दछ, विश्वासिलो हुनुपर्दछ, किनकि ब्याङ्किङ क्षेत्र त्यस्तो क्षेत्र हो जहाँ सर्वसाधारणले आफ्नो निक्षेप ढुक्कका साथ जम्मा गर्न ल्याउँदछन् र त्यस्तो निक्षेपलाई कर्जा लगानी गरी ब्याङ्किङ व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नेपालको ब्याङ्किङ प्रणालीमा देखिएका समस्या चुनौतीहरूलाई समाधान गरी निम्न चाहिँ नि क्षेत्रहरूमा सुधार गर्दै ब्याङ्किङ प्रणालीलाई सुरक्षित र विश्वासिलो बनाउनु पर्दछ भनेर यति चाहिँ मास्तिर एक न्यारेसन लेखेर दुई तिन लाइनको अनि यो पोइन्टहरूमा चाहिँ हामी कुरा गर्न सक्छौँ। जस्तो अब क्षेत्रहरू भनिसकेपछि एक नम्बरमा हामी चाहिँ यो मैले सरस्वती बनाएको हो, यसमा रहेर हामी एक दुई लाइन यसको अलिकति एक दुई लाइन एक दुई लाइन हामी चर्चा गर्ने हो है। जस्तो डिजिटल प्रविधिको प्रयोग भनेर हामी के जोड दिन गर्न सक्छौँ यसमा भने ब्याङ्किङ क्षेत्रमा डिजिटल प्रविधिको प्रयोगलाई बढाउनु पर्दछ। अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङ होइन, ई ब्याङ्किङ, डिजिटल प्लेटफर्म आदि मार्फत चाहिँ देशका सबै क्षेत्रहरूमा चाहिँ ब्याङ्किङ सेवाको पहुँच अभिवृद्धि गर्नुपर्दछ र यसलाई सुरक्षित र विश्वासिलो बनाउनु पर्दछ भनेर हामी एउटा यो पोइन्टमा रहेर कुरा गर्न सक्छौँ। ठिक छ। त्यसपछि हामी दुई नम्बरमा संस्थागत सुशासनको कुरा गर्न सक्छौँ होइन। ब्याङ्किङ क्षेत्रमा तपाईँको ब्याङ्किङ क्षेत्रका चाहिँ नि सञ्चालकहरू, उच्च तहका व्यवस्थापनहरू, त्यसपछि कर्मचारीहरू लगायत नियामक निकायहरू सबै ठाउँमा चाहिँ संस्थागत सुशासनका होइन सिद्धान्तहरूलाई अवलम्बन गरी ग्राहकप्रति होइन उत्तरदायी बनाउने र जवाबदेहिता बनाउँदै ब्याङ्किङ प्रणालीलाई सुरक्षित र विश्वासिलो बनाउनु पर्दछ भनेर संस्थागत सुशासनको विषयमा चाहिँ कर्पोरेट गभर्नेन्सको विषयमा चाहिँ हामी यहाँ फोकस गर्न सक्छौँ है। त्यसपछि 3 नम्बरमा हामी वित्तीय पहुँच र समावेशीकरणको कुरा गर्न सक्छौँ। हामी यसमा के भन्न सक्छौँ भने वित्तीय पहुँच बढाउनु पर्ने स्थिति हुन सक्छ देशका सबै ठाउँमा होइन। जनताले आफूले सक्ने मूल्यमा प्रतिस्पर्धी ब्याङ्किङ संस्थाहरूबाट ब्याङ्किङ सेवाहरू प्राप्त गर्ने वातावरण सिर्जना गर्नुपर्छ र ब्याङ्किङ क्षेत्रलाई सुरक्षित र विश्वासिलो बनाउनुपर्छ भन्ने लाइनमा यो पोइन्टलाई हामी फोकस गर्न सक्छौँ है। त्यसपछि अब कर्जा प्रवाहको क्षेत्र भनेर कर्जा सम्बन्धी कुरा पनि हामी यहाँ गर्न सक्छौँ। जस्तो कि अहिले ब्याङ्किङ क्षेत्रमा तपाईँको चाहिँ नि खराब कर्जाको हिसाब बढ्दै गएको छ भनेर हामी जहाँ पनि भन्छौँ नि होइन, नन पर्फर्मिङ लोन बढिरहेको छ भनेपछि अब यसमा हामी के फोकस गर्न सक्छौँ त भन्दाखेरिमा कर्जा प्रवाहलाई व्यवस्थित बनाउने, कर्जा प्रवाह गर्दाखेरिमा होइन ऋणीको, परियोजनाको, धितोको राम्रोसँग मूल्याङ्कन गरेर उत्पादनशील क्षेत्रहरूमा मात्रै कर्जा प्रवाह गर्ने, सर्वसाधारण जनतामा कर्जाको पहुँच अभिवृद्धि गर्ने जस्ता कार्यहरू मार्फत ब्याङ्किङ व्यवस्थालाई थप मजबुत, सुरक्षित, विश्वासिलो बनाउनु पर्दछ भनेर भन्नु पर्यो। त्यसपछि हामी कर्मचारीको व्यवस्थापन र शाखा सञ्जाल व्यवस्थापनको कुरा पनि गर्न सक्छौँ। यसमा हामी के भन्न सक्छौँ भने मर्जर र एक्विजिसनले ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या ठुलो हुँदै गएको छ। यस्तो अवस्थामा ब्याङ्किङ व्यवसाय झन् जोखिममा पर्न सक्ने कुरालाई मध्यनजर गर्दै कर्मचारीहरूको सही व्यवस्थापन, शाखा जङ्गालको व्यवस्थापन गर्दै यो क्षेत्रलाई थप सुरक्षित बनाउनु पर्ने आवश्यकता छ भनेर चाहिँ हामी यो कुरा गर्न सक्छौँ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षणको क्षेत्रमा पनि हामी कुरा गर्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षणलाई थप मजबुत बनाउने होइन, अझ विशिष्टीकृत बनाउने र ब्याङ्किङ क्षेत्रलाई सफल, सुरक्षित र सक्षम हुनको लागि क्षमतावान, क्षमतायुक्त नियमन तथा सुपरिवेक्षण जोखिममा आधारित गर्नुपर्छ भन्ने तरिकाले हामी यो विषयमा चर्चा गर्न सक्छौँ। त्यसपछि अर्को हामी कर्जा सूचना केन्द्रको क्षमता विकासको कुरा गर्न सक्छौँ, क्रेडिट स्कोरिङको कुरा गर्न सक्छौँ। अहिले चाहिँ कर्जा सूचना केन्द्र क्रेडिट इन्फर्मेसन ब्युरोको चाहिँ थप क्षमता अभिवृद्धि गर्नुपर्ने हुनसक्छ र ब्याङ्किङ क्षेत्रको क्रेडिट स्कोरिङ गर्ने संस्थाहरूको विकास गरी ब्याङ्किङ क्षेत्रबाट प्रवाह हुने कर्जालाई थप सुरक्षित बनाउन आवश्यक देखिन्छ भनेर हामी यति कुरा गर्न सक्छौँ। छोरो म क्लास लिइरहेको छु, आफै गर हस्। एकछिन है। त्यसपछि हामी चाहिँ अर्को के कुरा गर्न सक्छौँ भने यसमा चाहिँ हामी लघुवित्तको क्षेत्रको कुरा गर्न सक्छौँ। जस्तो अहिले लघुवित्त क्षेत्रप्रति नकारात्मक धारणा बढ्दै गएको छ, त्यो क्षेत्रमा समस्या देखेको छ होइन। त्यस कारणले गर्दा हामी चाहिँ लघुवित्त क्षेत्रमा देखेका समस्याहरूलाई हो कहाँ स्केप भएछ एकछिन है।
लघुवित्तको क्षेत्रमा देखिएका समस्याहरूलाई बेलामै समाधान गर्ने, लघुवित्त संस्थाहरूलाई लघुवित्तका सिद्धान्त अनुसार सञ्चालन गर्ने र त्यो क्षेत्रको चाहिँ नि नियमनलाई थप मजबुत बनाई सर्वसाधारण जनताको विश्वसनीयता अभिवृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ भनेर यो कुरामा हामी कुरा गर्न सक्छौँ। र हामी 9 नम्बरमा सहकारी क्षेत्रको पनि नियमनका कुरा, सहकारी क्षेत्रको सुधारका कुरा, किनभने सहकारी क्षेत्रले गर्दा ब्याङ्किङ क्षेत्रमा समस्या आइरहेको छ, त्यस कारणले सहकारी क्षेत्रको सुधार, सहकारी क्षेत्रको नियमन, सहकारीहरूलाई सहकारीका मूल्य मान्यता सिद्धान्त अनुसार चलाउने, यी कुराहरू चाहिँ हामी गरेर यति पोइन्टहरूमा यो मैले केही सरसर्ती तपाईँहरूलाई चाहिँ पोइन्ट बेसिसमा यसरी गरिदियो भने भोलि लेख्न यस्तै खालको क्वेसन आयो अथवा समस्या समाधानका लागि उपायहरू दिनुहोस् भन्यो भने पनि यो पेरिफेरीमा रहेर चाहिँ एन्सर लेख्न सजिलो होला भनेर मैले तपाईँलाई यो पोइन्ट चाहिँ बनाइदिएको छु। र यसपछि चाहिँ हामी यसलाई चाहिँ थोरै कन्क्लुजन चाहिँ गर्नुपर्छ। अब कन्क्लुजन गर्दाखेरिमा चाहिँ हामी नेपालको वर्तमान ब्याङ्किङ संरचनाको कुरा र यसलाई सुरक्षित र विश्वासिलो बनाउन के गर्नुपर्छ भन्ने कुरालाई मर्ज गरेर कन्क्लुजन लेख्न पनि सक्छौँ। यसमा पछिल्लोको पाटोलाई मात्रै जोडेर हामी कन्क्लुजन लेख्न पनि सक्छौँ। ठिक छ। अब यसमा हामी के भन्न सक्छौँ त भन्दाखेरि अत नेपालको ब्याङ्किङ प्रणालीमा ख वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क, ग वर्गका वित्त कम्पनी र घ वर्गका लघु वित्त वित्तीय संस्थाहरू रहेका छन्। यिनीहरूले विभिन्न प्रकारका सेवा सुविधाहरू सर्वसाधारण ग्राहकलाई दिइरहेको अवस्था छ। यद्यपि वर्तमान अवस्थामा ब्याङ्किङ प्रणालीमा देखिएका समस्या तथा चुनौतीहरूलाई बेलामै समाधान गरी नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था, सरकार निकाय सबैले यस क्षेत्रलाई सुरक्षित र विश्वासिलो बनाउनका लागि विभिन्न प्रकारका सुधारहरू गर्नुपर्ने आवश्यकता रहेको छ भनेर यसलाई चाहिँ हामीले कन्क्लुडिङ गर्न सक्छौँ। ल, यो क्वेसन चाहिँ यसरी चाहिँ हामी लेख्ने, यसरी चाहिँ हामी यसलाई टुङ्ग्याउने भन्ने कुराहरू मैले भने। अब म अगाडि बढेँ, अगाडि बढौँ। तपाईँहरूको पर्मिसन छ कि छैन अगाडि बढ्ने? कसैले च्याट बक्समा लेख्नुहोस् है, पर्मिसन छ कि छैन। म अर्को क्वेसनमा जान्छु, ठिक छ? सुनिरहनु भएको छ? ल, निदाउनु भएको छ जस्तो लाग्छ। एनिवे तपाईँहरू निदाए पनि म चाहिँ आफ्नो काम गरिरहन्छु हो त। कि सुनिरहनु भएको छ मेरो कुरा? ओके सर भन्ने आयो। ल, अब त्यसपछि हामी दोस्रो पार्टमा जाउँ। अब यो नेपालीमा मात्रै भयो, यो इङ्ग्लिसका साथीहरूलाई समस्या भयो होला, त्यो भएर दोस्रो पाटोको चाहिँ मैले इङ्ग्लिसमा लेखाएको छु है। अलिकति यो म्यानेज पनि गर्नु पर्यो होइन। अब दोस्रो पाटोमा चाहिँ के सोधेको छ भने, एनिवे म नेपालीमा पनि भन्छु यसलाई, तपाईँहरू चिन्ता नलिनु होला। दोस्रो पाटोमा चाहिँ के भनेको छ भने साख सिर्जना र कर्जा नियन्त्रण बीच के के फरकहरू रहेका छन् भनेर चाहिँ भनेको छ। त्यसपछि सँगै के जोडेको छ भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्न के कस्ता उपकरणहरूको प्रयोग गर्दछ लेख्नुहोस् भनेर सोधेको छ। यो चाहिँ अलि बढी फोकस चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम सम्बन्धी अलि बढी फोकस गरेर आएको छ। अघिको पाटो भनेको चाहिँ फर्स्ट च्याप्टरबाट आएको हो, यो भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार भन्ने च्याप्टरबाट आएको हो, बढी यसमा फोकस छ। अब हामी सबैलाई थाहा छ हैन, यसको इङ्ग्लिसमा चाहिँ के भन्छ, what are the differences between credit creation and credit control, what types of instrument are used by NRB to manage the liquidity of banking system rights भनेर चाहिँ क्वेसन दिएको छ। अब यो मैले अलिकति तपाईँलाई थोरै नलेज पनि होस् भनेर केही एक्सप्लेनेटिभ तरिकाले चाहिँ यसमा पोइन्टहरू बनाएर ल्याएको छु। अब हामीले डिफरेन्सको कुरा गर्दाखेरि पहिला हामी डेफिनेसनको कुराहरू गर्न सक्छौँ होइन। क्रेडिट क्रिएसन भनेको चाहिँ एक हामीले चाहिँ यसलाई डिफाइन गर्न सक्छौँ। क्रेडिट क्रिएसन भनेको चाहिँ नि ब्याङ्कहरूले आफू कहाँ जम्मा हुन आएको निक्षेपको आधारमा धेरै नै गुणा बढी अर्थतन्त्रमा मुद्रा प्रदाय गर्छन् अथवा कर्जाको सिर्जना गर्छन्। कसरी त भने यिनीहरूको चाहिँ कर्जा लगानी प्रक्रियाबाट, जसलाई हामी साख सिर्जना भनेर भन्छौँ। भने केन्द्रीय ब्याङ्कले अर्थतन्त्रमा मुद्रा प्रदायलाई नियन्त्रण गर्नको लागि विभिन्न प्रकारका औजारहरू मार्फत कमर्सियल ब्याङ्कको चाहिँ साख सिर्जना गर्ने क्षमतालाई नियन्त्रण गर्दछ, जसलाई हामी साख नियन्त्रण भनेर, कर्जा नियन्त्रण भनेर भन्दछौँ। यही लाइनमा चाहिँ हामी एक सेन्टेन्समा चाहिँ यसको परिभाषा चाहिँ लेख्न सक्छौँ। टेबलमा पनि बेसिसमा डिफाइनेस डाइरेक्ट लेख्न सकिन्छ सर भन्नुभएको छ। तपाईँहरूले यो टेबलमै लेख्दाखेरि ठिक हुन्छ। मैले मात्र तपाईँहरूलाई पोइन्ट अलिकति डिफ्रेन्स के छ त नि भनेर एक्सप्लेन गर्नको लागि मैले यो पोइन्टको रूपमा गरेँ हो। तपाईँहरूले चाहिँ यसलाई टेबलमै गर्न पनि सक्नुहुन्छ है, टेबलमै गर्दा राम्रो हुन्छ।
तपाईँहरूले यसलाई टेबलमा बनाउनु पर्ने सक्नुहुन्छ है। मैले चाहिँ मात्र के के बेसिसमा डिफरेन्स के त नि भनेर चाहिँ एक्सप्लेनेसन गर्नको लागि मात्रै यो लेखेको। क्रेडिट क्रिएसन भनेको के रे त हेर्नुहोस् त। Credit creation refers to the process by which bank increase the supply of money in the economy through the act of lending। भनेको अहिले मैले भनेको कुरा पनि ब्याङ्कले के गर्छ त भन्दाखेरिमा इकोनोमीमा मुद्रा प्रदाय बढाउँछ, केबाट त भन्दा उसको चाहिँ कर्जा प्रवाह गर्ने क्षमताबाट है। कर्जा प्रवाह प्रक्रियाबाट उसले अर्थतन्त्रमा मुद्रा प्रदाय बढाउँछ भने त्यसलाई हामी के भन्छौँ? क्रेडिट क्रिएसन, साख सिर्जना भनेर भन्छौँ है। When bank gives out loans, they essentially create new deposit in the banking system, thereby expanding the total money supply. यति कुराहरू चाहिँ हामी यसमा लेख्न सक्छौँ। अनि क्रेडिट कन्ट्रोल भनेको त के त भन्दाखेरि केन्द्रीय ब्याङ्कले विभिन्न प्रकारका उपकरणहरू अथवा नीतिहरू परिचालन गरी हैन के गर्छ त भन्दाखेरिमा अर्थतन्त्रको चाहिँ नि कर्जाको कस्ट र मात्रालाई नियन्त्रण गर्ने काम गर्दछ, जसलाई हामी के भन्छौँ? साख नियन्त्रण भनेर भन्छौँ। अर्थतन्त्रको कर्जा र कर्जाको लागतलाई नियन्त्रण गर्दछ है। सुन्नुहोस् है नेपालीको साथीहरूले, अर्थतन्त्रको कर्जा, अर्थतन्त्रमा प्रवाह हुने कर्जा र कर्जाको लागतलाई के गर्छ त विभिन्न प्रकारका उपकरणहरूको प्रयोग गरी नियन्त्रण गर्ने काम गर्दछ, जसलाई हामी कर्जा नियन्त्रण भनेर भन्दछौँ। यसरी चाहिँ यो डेफिनेसन चाहिँ हामीले यो बेसिसमा चाहिँ हामीले डेफिनेसन पढिसकेपछि अरू कुराहरू चाहिँ हुन्छ। अब पर्पोज, उद्देश्य के त भन्दाखेरिमा चाहिँ नि साथीले नेपालीमा छैन सर भन्नुभएको छ। मैले सुरुमै भनेको थिएँ, मैले एउटा क्वेसन इङ्ग्लिस एउटा क्वेसन नेपाली त्यसरी गरेको छु, किनभने यहाँ इङ्ग्लिस नेपाली दुइटै साथीहरू हुनुहुन्छ, त्यो भएर चाहिँ यसलाई चाहिँ त्यसरी नै लिइदिनु होला। म नेपालीमा पनि एक्सप्लेनेसन गरेको छु है। अब यसको उद्देश्य भनेको के त भन्दाखेरि साख सिर्जनाको उद्देश्य चाहिँ अर्थतन्त्रमा मुद्रा प्रदाय बढाउने, मनी सप्लाई भनेको मुद्रा प्रदाय, अर्थतन्त्रमा के बढाउने? मुद्रा प्रदाय बढाउने। अनि के गर्छ त्यसले त इकोनोमिक एक्टिभिटिजलाई चाहिँ चलायमान बनाउँछ। बुझ्नुभयो नि, अर्थतन्त्रमा मुद्रा प्रदाय बढाई इकोनोमिक गतिविधिलाई चलायमान बनाउने क्रेडिट क्रिएसनको साख सिर्जनाको उद्देश्य हो भने क्रेडिट कन्ट्रोलको उद्देश्य भनेको के त भन्दाखेरिमा अर्थतन्त्रको मुद्रा प्रदायलाई रेगुलेट गर्ने है, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र इकोनोमिक आर्थिक स्थायित्व प्राप्त गर्ने। हेर्नुहोस् है, साख सिर्जनाले चाहिँ मनी सप्लाई बढाउने र अर्थतन्त्रलाई चलायमान बनाउने हो भने साख नियन्त्रण, कर्जा नियन्त्रणले के गर्छ त भन्दाखेरिमा मनी सप्लाईलाई कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ अथवा परिचालन गर्छ। यसलाई कन्ट्रोल नियन्त्रण नभनौँ, परिचालन गर्छ र आर्थिक स्थायित्व प्राप्त गर्छ है। यिनीहरूको उद्देश्य चाहिँ यो फरक भयो। अब यो कसले गर्छ, एक्टर्स को हो त भन्दाखेरिमा क्रेडिट क्रिएसन साख सिर्जना गर्ने एक्टर्स भनेको चाहिँ कमर्सियल ब्याङ्कहरू हो, वाणिज्य ब्याङ्कहरू हो। साख नियन्त्रण गर्ने एक्टर्स भनेको चाहिँ को हो त भन्दाखेरि केन्द्रीय ब्याङ्क अथवा नेपालको कन्टेक्समा नेपाल राष्ट्र ब्याङ्क हो है। अब प्रभाव, इफेक्ट है, यसको इफेक्ट के हुन्छ त भन्दाखेरि क्रेडिट क्रिएसनको इफेक्ट चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, लिक्विडिटी बढाउने है, अर्थतन्त्रमा तरलता बढाउने र के गर्ने त आर्थिक वृद्धिलाई प्रमोट गर्ने हुन्छ हैन, आर्थिक वृद्धि प्रवर्धन गर्ने हुन्छ भने साख नियन्त्रणको चाहिँ के हुन्छ त भन्दाखेरिमा आर्थिक वृद्धिलाई नियन्त्रण गर्ने हुन्छ है। किन नियन्त्रण गर्ने त भन्दाखेरिमा मुद्रास्फीतिलाई रोक्नको लागि। हेर्नुहोस् है, आर्थिक वृद्धि बढ्यो भने मुद्रास्फीति पनि बढ्छ, त्यस कारणले गर्दा एउटा लेभलसम्मको आर्थिक वृद्धि प्राप्त गर्ने, त्योभन्दा बढी जान दियो भने कन्ट्रोल गर्ने अनि मुद्रास्फीति कन्ट्रोल गर्ने है। र यसको अल्टिमेट अब्जेक्टिभ के हो त भन्दाखेरि स्थायित्व प्राप्त गर्ने हो क्या। स्थायित्व प्राप्त गर्नलाई यसले चाहिँ के गर्छ त भन्दाखेरिमा ग्रोथलाई पनि नियन्त्रण गर्छ र इन्फ्लेसन आउन दिँदैन अनि स्थायित्वको उद्देश्य प्राप्त गर्दछ। त्यसपछि अब मेकानिजम कसरी काम गर्छ यसमा भन्दाखेरिमा चाहिँ एउटा इक्जाम्पल लिगौँ। क्रेडिट साख सिर्जनामा कसरी काम गर्छ त भन्दाखेरिमा चाहिँ एउटा इक्जाम्पल लिगौँ। तपाईँको 1000 रुपियाँ डिपोजिट एउटा मान्छेले ब्याङ्कमा राख्यो हैन, र सिडी रेसियो 90% छ। सिडी रेसियो 90% छ भनेको राख्नुपर्ने रिजर्भ रिक्वायरमेन्ट हैन, राख्नुपर्ने चाहिँ आफूले व्यवस्थापन गर्नुपर्ने रिजर्भ रिक्वायरमेन्ट चाहिँ 10% हुनु हो। त्यो भनेको 90% सिडी रेसियो हुनु भनेको 1000 रुपियाँ 100 रुपियाँ डिपोजिट कलेक्सन गर्यो भने 90 रुपियाँ कर्जा दिन पायो, बाँकी 10 रुपियाँ के राख्नु पर्यो? आफूसँग राख्नु पर्यो, कर्जा दिन पाएन। त्यसैले रिजर्भ रिक्वायरमेन्ट 10 रुपियाँ हुन्छ। अब यहाँ त्यही भनेको छ है, यहाँ सिडी रेसियोको कुरा गरेको छैन है, हामीले सिडी रेसियोको तर्फबाट कुरा गर्न सकिन्छ होइन। 1000 रुपियाँ कलेक्ट गर्यो र रिजर्भ रिक्वायरमेन्ट 10% छ भनेको 90% उसले के गर्न पायो? कर्जा दिन पायो नि त होइन। 10% उसले आफूसँग राख्नु पर्यो भने त्यस्तो बेलामा के गर्छ त ब्याङ्कले 90% भनेको 900 रुपियाँ के गर्छ? लोन दिन्छ। अब त्यो 900 रुपियाँ के हुन्छ? अर्थतन्त्रमा जान्छ र उसले के गर्छ? अर्थतन्त्रबाट फेरि ब्याङ्कमा त्यो के हुन्छ? निक्षेपको रूपमा आउँछ र फेरि 900 रुपियाँ नयाँ निक्षेप आयो नि त ब्याङ्कमा। पहिला 1000 रुपियाँ थियो, 1000बाट ब्याङ्कले 900 रुपियाँ कर्जा लगानी गर्यो, त्यो 900 फेरि डिपोजिटरले के गर्यो? बरोबर कर्जा लाने मान्छेले के गर्यो? ब्याङ्कमा जम्मा गर्छ। भनेपछि नयाँ के सिर्जना भयो? निक्षेप सिर्जना भयो। अब फेरि त नयाँ निक्षेप 900बाट फेरि ब्याङ्कले के गर्छ? 90% भनेको 810 रुपियाँ फेरि के गर्छ? फेरि कर्जा दिन्छ। भनेपछि त्यो पनि फेरि निक्षेप, नयाँ निक्षेप सुरु भयो, नयाँ निक्षेप सिर्जना भयो 810 रुपियाँ। यसरी चाहिँ के हुन्छ, यो प्रोसेसले चाहिँ कन्टिन्युसली यो प्रोसेस गइरहन्छ र सुरुको निक्षेपको तुलनामा धेरै नै गुणा बढी चाहिँ के हुन्छ त भन्दाखेरि कर्जा पनि सिर्जना हुन्छ, नयाँ निक्षेप पनि सिर्जना हुन्छ। त्यो भन्नुको अर्थ के हो? मुद्रा प्रवाह सिर्जना हुन्छ, मनी सप्लाई सिर्जना हुन्छ। यसरी काम गर्छ क्रेडिट क्रिएसन साख सिर्जनामा। भने क्रेडिट कन्ट्रोल साख नियन्त्रणमा के गर्छ त भन्दाखेरिमा साख नियन्त्रणमा दुईटा उपकरणले काम गर्छ है। एउटा क्वान्टिटेटिभ मेजर्स, यसलाई हामी नेपालीमा परिमाणात्मक उपकरण भन्छौँ। नोट गर्नुहोस् त, परिमाणात्मक उपकरण। परिमाणात्मक उपकरणमा तिनवटा उपकरण हुन्छ है। एउटा ओपन मार्केट अपरेसन, खुला बजार कारोबार भन्छौँ त्यसलाई हामी नेपालीमा। अर्को रिजर्भ रिक्वायरमेन्ट, जस्तो नेपालको कन्टेक्समा सिआरआर, त्यसपछि ब्याङ्क रेट है। यो तिनवटा हुन्छ। जस्तो ओपन मार्केट अपरेसनमा के हुन्छ त भन्दाखेरिमा केन्द्रीय ब्याङ्कले, यो त केन्द्रीय ब्याङ्कको काम हो नि त होइन, केन्द्रीय ब्याङ्कले चाहिँ के गर्छ त भन्दाखेरिमा सरकारी ऋणपत्रहरू खरिद बिक्री गर्छ। खरिद बिक्री गरेर उसले मुद्रा प्रवाहलाई के गर्छ? नियन्त्रण गर्छ। कसरी नियन्त्रण हुन्छ भने केन्द्रीय ब्याङ्कले ब्याङ्किङ क्षेत्रबाट तपाईँको चाहिँ नि सरकारी ऋणपत्र खरिद गर्यो। खरिद गर्यो भन्नुको अर्थ के? ब्याङ्किङ क्षेत्रमा भएको ब्याङ्कहरूसँग भएको ऋणपत्र किनेको हो नि। ब्याङ्कहरूसँग भएको ऋणपत्र किन्यो भनेको के त भन्दा राष्ट्र ब्याङ्कले ब्याङ्कसँग भएको ऋणपत्र किन्छ र ब्याङ्कलाई पैसा दिनु पर्यो। ब्याङ्कलाई पैसा दिएपछि के भयो? ब्याङ्कमा पैसा बढ्यो। ब्याङ्कमा पैसा बढेपछि उसले के गर्न सकेछ? कर्जा दिन सक्यो। भनेपछि यदि ब्याङ्कको तरलता बढाउने हो भने के गर्दो रहेछ? किन्दो रहेछ होइन। किनेपछि पैसा जान्छ, पैसा गएपछि ब्याङ्कको तरलता बढ्छ, उसको कर्जा प्रवाह गर्न सक्ने क्षमता बढ्छ। त्यसको ठ्याक्क उल्टो यदि ब्याङ्कको तरलता घटाउने हो भने के गर्छ त भन्दाखेरि बेचिदिन्छ, आफूसँग भएको ब्याङ्कलाई बेचिदिन्छ हो। आफूसँग भएको ब्याङ्कलाई बेचिदिएपछि ब्याङ्कले ऋणपत्र खरिद गर्छन्, खरिद गरेपछि ब्याङ्कले के गर्नु पर्यो? राष्ट्र ब्याङ्कलाई पैसा बुझाउनु पर्यो। भनेपछि ब्याङ्कबाट राष्ट्र ब्याङ्कमा पैसा आयो भनेपछि ब्याङ्कको त पैसा घट्यो नि त, त्यसले के भयो त भन्दाखेरिमा ब्याङ्कको तरलता घट्यो, तरलता घटेपछि ब्याङ्कको कर्जा प्रवाह गर्न सक्ने क्षमता घट्यो। यसरी खुला बजार कारोबारले के गर्छ त भन्दाखेरि कर्जा नियन्त्रण गर्ने काम गर्छ एउटा। अर्को रिजर्भ रिक्वायरमेन्ट, अघि माथि हामीले कुरा गरेको थियौँ नि, रिजर्भ रिक्वायरमेन्ट 10%, सिडी रेसियो 90%को कुरा गरेको थियौँ नि। सिडी रेसियो 90% भनेको के? 90 रुपियाँ कर्जा दे, 10% तसँगै राख भने हो नि त, 10% दिन पाउँदैनस् भने हो नि त। अनि त्यो 10% भनेको रिजर्भ रिक्वायरमेन्ट हो कि। अझ यसलाई सजिलै बुझ्न हाम्रो सिआरआर क्यास रिजर्भ रेसियो भने 4% भनेको छ नि, त्यो भनेको के? 100 रुपियाँ डिपोजिट कलेक्सन गरिस् भने 4 रुपियाँ ल्याएर राष्ट्र ब्याङ्कमा जम्मा गर भने हो नि त होइन। भनेको 4 रुपियाँ त चलाउनु पाइएन, एकातिर त्यो भनेको छ, अर्कोतिर के भनेको छ? 90% भन्दा बढी लोन नदिए भनेको छ। भनेपछि 10 रुपियाँ लोन नदिए, लोनको रूपमा नदे, 4 रुपियाँ राष्ट्र ब्याङ्कमा क्यासको रूपमा राख, बाँकी 6 रुपियाँ तैँले चाहिँ सरकारी ऋणपत्र किन्न पनि सकिस् अथवा आफ्नै भटमा राख्न पनि सकिस्, अर्को ब्याङ्कमा लगेर डिपोजिट गर्नु पनि सकिस्, तर 90 भन्दा बढी लोन दिन पाउनुहोस् है तैँले भनेको छ। भनेपछि त्यो 10% राख्नुपर्छ, 4% राख्नुपर्छ भनेको चाहिँ के हो त? यो रिजर्भ रिक्वायरमेन्ट हो कि। यसले के असर गर्छ त भन्दाखेरिमा यसो हेर्नु न, 10% राख्नुपर्छ भनेको ठाउँमा 20% राख्नुपर्छ भन्यो भने के हुन्छ? सिडी रेसियो 80 हुन्छ। सिडी रेसियो 80 हुन्छ भनेको 100 रुपियाँ डिपोजिट कलेक्ट गर्दा 80 रुपियाँ मात्रै कर्जा दिन पायो नि त। भनेपछि नयाँ नयाँ निक्षेप कति सिर्जना भयो? 80 सिर्जना भयो। त्यसको ठाउँमा 10 राखेको भए 90 रुपियाँ कर्जा दिन पाउँथ्यो। नयाँ चाहिँ निक्षेप कति सिर्जना हुन्थ्यो? 90 रुपियाँ। भनेपछि घटाउनु पर्यो, नयाँ कर्जा घटाउनु पर्यो, कर्जा नियन्त्रण त घटाउने बढाउने नि, घटाउनु पर्यो भने रिजर्भ रिक्वायरमेन्ट बढाइदिने रहेछ हो, बढाउनु पर्यो भने रिजर्भ रिक्वायरमेन्ट घटाइदिने रहेछ। यसरी चाहिँ उसले रिजर्भ रिक्वायरमेन्टलाई चाहिँ के गर्छ त भन्दाखेरिमा चेन्ज गरेर पनि कर्जाको नियन्त्रण गर्दछ है। अर्को छ ब्याङ्क रेट। ब्याङ्क रेट भनेको चाहिँ यो स्पेसल्ली के हो त भन्दाखेरिमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो दायित्व तिर्न नसकेको अवस्थामा, तरलताको अभाव भएको अवस्थामा उनीहरूसँग भएको ऋण पत्रहरूलाई डिस्काउन्ट गरेर राष्ट्र ब्याङ्कबाट ऋण लिन पाउँछन्, जसलाई अन्तिम ऋणदाताको कार्य पनि भनिन्छ। त्यसरी अन्तिम ऋणदाताको रूपमा ब्याङ्कहरूलाई पैसा दिने बेलामा प्रयोग गर्ने लिने ब्याज, त्यो डिस्काउन्ट गर्ने ब्याज भनेको ब्याङ्क रेट हो के। यसको रिलेसन कहाँ हुन्छ त भन्दाखेरिमा यदि ब्याङ्क रेट बढ्यो भने कमर्सियल ब्याङ्कले ग्राहकसँग लिने ब्याज दर पनि बढ्छ। यदि केन्द्रीय ब्याङ्कले ब्याङ्क रेट घटायो भने कमर्सियल ब्याङ्कले ग्राहकसँग लिने तपाईँको चाहिँ नि ब्याज पनि घट्छ। ब्याज घटेपछि के हुन्छ? कर्जा धेरै प्रवाह हुन्छ। ब्याज बढेपछि कर्जा कम प्रवाह हुन्छ। यसरी के हुन्छ त तपाईँको कर्जाको नियन्त्रण हुन्छ। यी तिनवटा कुरा भनेको चाहिँ तपाईँको क्वान्टिटेटिभ मेजर्स अथवा परिमाणात्मक उपकरण भयो। अनि दोस्रो छ क्वालिटेटिभ मेजर्स। यो भनेको चाहिँ परिमाणात्मक होइन कि गुणात्मक, यसलाई हामी गुणात्मक उपकरण भन्छौँ। परिमाणात्मक उपकरणले कर्जाको परिमाण भोल्युमलाई रेगुलेट गर्छ, त्यही भएर यसलाई हामी क्वान्टिटेटिभ भनेको, परिमाणात्मक भनेको। क्वालिटेटिभले के गर्छ भने परिमाणलाई रेगुलेट गर्दैन, गुणलाई रेगुलेट गर्छ। भनेको यसले अनुत्पादनशील क्षेत्रबाट उत्पादनशील क्षेत्रमा के गर्छ त भन्दाखेरि कर्जा प्रवाह गर्छ। यसमा के छ त भन्दाखेरि दुईटा छ, यसमा पनि हामी यसलाई सर्टमा दुईटा भन्न सक्छौँ। जस्तो सिलेक्टिभ क्रेडिट कन्ट्रोल्स होइन, जस्तो कुनै प्रकारको क्रेडिट कुनै प्रकारको चाहिँ क्षेत्रमा योभन्दा बढी कर्जा दिन पाउँदैनस् भनेर तोकिदिने होइन। अनि त्यसपछि कुनै क्षेत्रमा कर्जा दिँदाखेरि उसले राखेको धितोको यति पर्सेन्ट मार्जिन राखेर बाँकी मात्रै कर्जा दिने भन्ने, अब कुनै कुनैमा चाहिँ यति पर्सेन्ट दिनै पर्छ भन्ने, यसरी चाहिँ सिलेक्टिभ क्रेडिट कन्ट्रोल्स नीतिहरू पनि ल्याउँछ। जस्तो हाम्रो राष्ट्रिय ब्याङ्कले इस्यु गरेको डाइरेक्टिभ्स हेर्ने भयो भने, तपाईँले राष्ट्रिय ब्याङ्कले इस्यु गरेको डाइरेक्टिभ्स हेर्नुभयो भने त्यहाँ त्यस्तै कुराहरू छ नि, यो क्षेत्रमा यति कर्जा दिनै पर्छ होइन, त्यसपछि तपाईँको चाहिँ नि सीमा के अरे उसमा डिप्राइभ सेक्टरमा 5% कर्जा दिनै पर्छ, अनि एउटै व्यक्तिलाई यतिभन्दा बढी कर्जा नदे, त्यसपछि घर जग्गाको धितोमा 50%भन्दा बढी कर्जा नदे, अनि त्यसपछि ल्याएर यस्ता कुराहरू छ नि। यो भनेको सिलेक्टिभ क्रेडिट कन्ट्रोल्स मेकानिजम। यसले के गर्छ त भन्दाखेरिमा अघि माथि कुरा गरेको जस्तो ओएमओ, रिजर्भ रिक्वायरमेन्ट, ब्याङ्क रेटले के गर्थ्यो तपाईँको भन्दाखेरिमा कर्जाको भोल्युमलाई कन्ट्रोल गर्थ्यो होइन, लिक्विडिटी तान्दियो, उसले कर्जा दिन सकेन भनेपछि ब्याङ्कबाट प्रवाह हुने कर्जाको परिमाणलाई त्यसले कन्ट्रोल गर्थ्यो। यसले परिमाणलाई कन्ट्रोल गर्दैन, तर कुनै क्षेत्रमा कर्जा जानबाट रोक्ने, अर्को क्षेत्रमा प्रवाह गर्ने, यसरी उत्पादनशील क्षेत्रमा कर्जालाई के गर्छ, मोड्छ के यसले है, यस्तो काम चाहिँ गर्छ। अर्को छ मोरल ससेन होइन, यो भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईँको नैतिक दबाब भन्छ यसलाई नेपालीमा। यसमा चाहिँ के त भन्दाखेरिमा ब्याङ्कहरूलाई भेट्ने होइन, अनि उनीहरूलाई चाहिँ कम्युनिकेट गर्ने, सूचना दिने, यसो गर उसो गर भनेर उनीहरूलाई असर पार्ने के, दबाब दिने के, यो नगर त्यो नगर त्यो नगर त्यो नगर भनेर आफ्नो कम्युनिकेसन अथवा निर्देशनबाट चाहिँ उनीहरूलाई चाहिँ दबाब दिने, यो तरिकाले चाहिँ गर्छ। अब मैले यसमा सबै कुरा तपाईँको चाहिँ क्रेडिट कन्ट्रोल भनेको के हो, क्रेडिट क्रिएसन भनेको के हो, दुइटै कुराहरू तपाईँलाई बताइदिएँ। अब यसलाई कसरी फरक लेख्ने, that's depends on you, तपाईँहरूले आफू मिलाएर लेख्नुहुन्छ। मैले कतिवटा कुरा गरेँ, एउटा डेफिनेसनलाई बेसिस बनाउन सक्नुहुन्छ तपाईँले, अर्को प्रपोजलाई उद्देश्यलाई बेसिस बनाउन सक्नुहुन्छ, अर्को तपाईँको चाहिँ कसले गर्छ भन्ने कुरालाई होइन, साख सिर्जना वाणिज्य ब्याङ्कले गर्छ, साख नियन्त्रण केन्द्रीय ब्याङ्कले गर्छ भन्न सक्नुभयो, प्रभावको कुरा गर्न सक्नुभयो, र अलिकति मेकानिजमको पनि यसरी हुन्छ, यो यसरी हुन्छ भनेर यसलाई छोटकरीमा लेख्न सक्नुभयो। यति कुराको आधारमा तपाईँले के गर्न सक्नुभयो त भन्दाखेरिमा कर्जा सिर्जना र कर्जा नियन्त्रण बिचको फरक लेख्न सक्नुभयो। कर्जा सिर्जना भनेको र साख सिर्जना भनेको एउटै हो है, नझुकिनु होला। Credit creation and credit control भन्छ। अब दोस्रो पाटोमा के सोधेको छ यसले हेर्नुहोस् त, दोस्रो पाटोको एन्सर है। दोस्रो पाटोमा के सोधेको छ यसले भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्न के कस्ता उपकरणहरू प्रयोग गर्दछ भनेको छ। हो, यो भनेको चाहिँ के सोधेको भने अघि हामीले यहाँ कुरा गऱ्यौँ नि ओपन मार्केट अपरेसन हो, यो ओपन मार्केट अपरेसन कसरी चलाउँछ भनेर सोधे है। यो तरलता व्यवस्थापन गर्न के उपकरण प्रयोग गर्दछ भनेर नि यो ओपन मार्केट अपरेसनको कुरा सोधे हो, यो पुरै कुरा होइन, ओपन मार्केट अपरेसनको कुरा सोधेको हो। अब यसमा हामीले के भन्न सक्छौँ भन्दाखेरिमा instrument use by NRB to manage the liquidity of banking system। यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने नेपाल राष्ट्र ब्याङ्कले खुल्ला बजार कारोबार सञ्चालन गरी ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्ने गर्दछ र खुल्ला बजार कारोबारको लागि नेपाल राष्ट्र ब्याङ्कले देखाएका उपकरणहरूको प्रयोग गर्दछ भनेर चाहिँ हामी यसरी सुरु गर्न सक्छौँ। कसरी सुरु गर्ने रे, म एकचोटि फेरि दोहोऱ्याउँछु। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्नको लागि खुला बजार कारोबार सञ्चालन गर्ने गर्दछ। खुला बजार कारोबार अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले निम्न अनुसारका उपकरणहरूको प्रयोग गर्दछ भनेर चाहिँ हामी यसमा लेख्न सक्छौँ। अब के हो त नि त्यो निम्न अनुसारका उपकरणहरू भनेको भन्दाखेरिमा चाहिँ यहाँ पाँचवटा छ। एउटा डाइरेक्ट पर्चेज, यसलाई नेपालीमा पनि भनिदिन्छु म, नोट गर्नु होला। डाइरेक्ट पर्चेजलाई नेपालीमा सोझै खरिद भन्छ, टिप्नुहोस् त, सोझै खरिद है। यसले के गर्छ, यहाँ लिक्विडिटी इन्जेक्ट भनेको छ, सोझै खरिदले तरलता प्रवाह गर्छ। नेपालीमा लेख्नुहोस् त, सोझै खरिद तरलता प्रवाह। अर्को छ सोझै बिक्री, डाइरेक्ट सेललाई सोझै बिक्री तरलता प्रसोचन है। त्यसपछि रिपर्चेज एग्रिमेन्ट, यसलाई नेपालीमा पनि रिपर्चेज एग्रिमेन्ट नै भन्छ, यसले तरलता प्रवाह गर्छ। र त्यसपछि हामी कहाँ थियौँ त, रिपर्चेज एग्रिमेन्टमा थियौँ। रिपर्चेज एग्रिमेन्टलाई नेपालीमा पनि रिपर्चेज एग्रिमेन्ट नै भन्छ। त्यसलाई लिक्विडिटी इन्जेक्ट भनेको चाहिँ यसले तरलता प्रवाह गर्छ। यो नोट गर्नु पहिला, अनि त्यसपछि म यसको बारेमा एक्सप्लेनेसन गर्छु। त्यसपछि रिभर्स रिपो, रिभर्स रिपोले चाहिँ लिक्विडिटी मोपअप तरलता प्रसोचन र डिपोजिट कलेक्सन, यसले पनि लिक्विडिटी मोपअप तरलता प्रसोचन गर्छ। अब यो भनेको के हो भन्दाखेरि म बुझाउँछु है। अब माथि के लेख्ने त बुझियो, त्यसपछि सोझै खरिद भनेर लेख्नुहोस्। सोझै खरिदमा के लेख्नुहोस् भने यस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग भएका सरकारी ऋणपत्रहरू खरिद गर्दछ है। सरकारी ऋणपत्र खरिद भएपछि के भयो, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई पैसा तिर्छ, पैसा तिरेपछि ब्याङ्किङ क्षेत्रको तरलता बढ्छ भन्नु पर्यो है। के हुन्छ अरे, सोझै पर्चेज, सोझै खरिदमा के हुन्छ अरे भन्दा तपाईँको राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थासँग भएका सरकारी ऋणपत्रहरू सोझै खरिद गर्छ र त्यसको बदलामा ब्याङ्कहरूलाई पैसा दिन्छ। यसले ब्याङ्किङ क्षेत्रमा पैसा जान्छ र तरलता प्रवाह हुन्छ। सक्यो। सोझै बिक्री हैन, त्यो भनेको चाहिँ तपाईँको डाइरेक्ट सेल हैन। डाइरेक्ट सेल भनेको चाहिँ के भन्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्कले आफूसँग भएको सरकारी ऋणपत्र सोझै ब्याङ्क तथा वित्तीय संस्थालाई बिक्री गर्छ। त्यसको बदलामा ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कलाई पैसा भुक्तानी गर्छन्। यसले ब्याङ्किङ क्षेत्रबाट राष्ट्र ब्याङ्कमा पैसा प्रवाह हुन्छ र ब्याङ्किङ क्षेत्रको तरलता प्रसोचन हुन्छ। ब्याङ्किङ क्षेत्रबाट राष्ट्र ब्याङ्कमा पैसा आएपछि त ब्याङ्किङ क्षेत्रमा पैसा घट्यो नि त, तरलता प्रसोचन हुन्छ। यसरी लेख्नु पर्यो है। अब रिपर्चेज एग्रिमेन्टमा के लेख्ने त भनेको भन्दाखेरि रिपर्चेज एग्रिमेन्ट भनेको निश्चित समयपछि पुनः खरिद गर्ने गरी हाललाई आफूसँग भएको वित्तीय सम्पत्ति बिक्री गरिने सम्झौता हो है। Repurchase agreement is the agreement in which a party sell the financial asset with the condition to purchase after some time period हैन। हामी नेपालीमा के भन्छौँ, आफूसँग भएको वित्तीय उपकरणहरूलाई निश्चित समयपछि पुनः खरिद गर्ने शर्तमा हाललाई बिक्री गर्ने सम्झौतालाई के भनिन्छ, रिपर्चेज एग्रिमेन्ट भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गर्ने रिपर्चेज एग्रिमेन्टमा ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कलाई ट्रेजरी बिल जिम्मा दिन्छन् केही समयपछि पुनः खरिद गर्ने शर्तमा र अल्पकालमा पैसा लिन्छन्। भनेको ब्याङ्किङ क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थाले यसमा के गर्छन् त राष्ट्र ब्याङ्कलाई हेर्नुहोस् है, ब्याङ्कको तर्फबाट हेर्नुहोस्, राष्ट्र ब्याङ्कको तर्फबाट नहेर्नुहोस् है। ब्याङ्कले राष्ट्र ब्याङ्कलाई केही समयपछि फेरि किन्छु भनेर आफूसँग भएको ट्रेजरी बिल दिन्छन् के। अब त्यो सम्झौतामा ट्रेजरी बिल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई ट्रेजरी बिल दिएपछि के भयो, राष्ट्र ब्याङ्कले पैसा ब्याङ्कलाई दियो। यसले गर्दाखेरि राष्ट्र ब्याङ्कबाट ब्याङ्कमा, ब्याङ्क तथा वित्तीय संस्थामा पैसा ट्रान्सफर भयो भनेपछि यसरी के भयो त, लिक्विडिटी इन्जेक्ट भयो, तरलता प्रवाह भयो। यसरी लेख्ने। अब यसमा के हुन्छ भन्दा यसरी के लेख्ने भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले केही समयपछि पुनः खरिद गर्ने शर्तमा आफूसँग भएको ट्रेजरी बिल राष्ट्र ब्याङ्कलाई जिम्मा दिन्छन् यो अन्तर्गत, र आफ्नो अल्पकालीन दायित्व पुरा गर्न पैसा सापट्टि लिन्छन्। यसरी राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ क्षेत्रमा पैसा जाने भएको र तरलता प्रवाह हुन्छ भन्ने। रिभर्स रिपो भनेको रिपोको ठ्याक्कै उल्टो। रिपोमा चाहिँ ब्याङ्कहरूले ट्रेजरी बिल कसलाई जिम्मा दिन्थे रे? राष्ट्र ब्याङ्कलाई। के शर्तमा? केही समयपछि फेरि किन्छु भन्ने शर्तमा। यसमा चाहिँ के गर्छन् त ब्याङ्क तथा वित्तीय संस्थाले रिभर्स रिपोमा राष्ट्र ब्याङ्कसँग ट्रेजरी बिल लिन्छन्, केही समयपछि फेरि राष्ट्र ब्याङ्कलाई बेच्ने भनेर है। राष्ट्र ब्याङ्कसँग ट्रेजरी बिल लिन्छन्, राष्ट्र ब्याङ्कसँग ट्रेजरी बिल लिएपछि ट्रेजरी बिलको पैसा दिनु पऱ्यो कि परेन? त्यो पैसा राष्ट्र ब्याङ्कमा दिन्छन्। हो, यसमा के लेख्ने, रिभर्स रिपो रिपोको ठ्याक्कै उल्टो प्रक्रिया हो, जसमा ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कलाई पुनः केही समयपछि बिक्री गर्ने शर्तमा राष्ट्र ब्याङ्कसँग भएका ट्रेजरी बिलहरू जिम्मा लिन्छन् र त्यसको बदलामा पैसा राष्ट्र ब्याङ्कलाई दिन्छन्। यसरी ब्याङ्किङ क्षेत्रबाट राष्ट्र ब्याङ्कमा पैसा प्रवाह हुने भएकाले यसले तरलता प्रशोषण गर्छ भन्ने। अब डिपोजिट कलेक्सन भनेको त सिम्पल छ। डिपोजिट कलेक्सनमा के गर्छ त भन्दाखेरि राष्ट्र ब्याङ्कले सोझै ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग निक्षेप माग गर्छ है। ल तिमीहरूले मलाई निक्षेप कसले कति निक्षेप दिन्छौ ल्याऊ म डिपोजिट राखिदिन्छु भनेर चाहिँ निक्षेप माग गर्छ। यसलाई चाहिँ डिपोजिट कलेक्सन भन्छ। अब यसमा के लेख्नु पर्यो, ब्याङ्किङ क्षेत्रमा अत्याधिक तरलताको समस्या भएको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग भएको अधिक तरलतालाई निक्षेपको रूपमा सङ्कलन गर्दछ। यसरी सङ्कलन गर्दा ब्याङ्किङ क्षेत्रबाट राष्ट्र ब्याङ्कमा पैसा प्रवाह हुने भएको र तरलता प्रशोषण हुन्छ भनेर लेख्नु पर्यो। यति लेख्ने, धेरै लामो लेखेर फाइदा छैन है। यति कुरा चाहिँ हामी यसमा चाहिँ लेख्न सक्छौँ। त्यसपछि हामी यो क्वेसनलाई समअप गर्न सक्छौँ है। ल अब के भन्न सक्छौँ त भन्दाखेरि अत साख सिर्जना र कर्जा नियन्त्रण दुवै अर्थतन्त्रको लागि उत्तिकै महत्त्वपूर्ण छन्। साख सिर्जनाले अर्थतन्त्रलाई चलायमान बनाउँछ भने कर्जा नियन्त्रणले अर्थतन्त्रलाई के गर्छ, स्थायित्व प्रदान गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रलाई हैन, नेपाल राष्ट्र ब्याङ्कले कर्जा नियन्त्रण गर्न खुला बजार कारोबार अन्तर्गत सोझै खरिद, सोझै बिक्री, रिपो, रिभर्स रिपो र निक्षेप सङ्कलन उपकरणहरूको प्रयोगबाट के गर्छ त ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्छ भनेर यसरी चाहिँ हामी यसलाई कन्क्लुजन लेख्न सक्छौँ। रिपर्चेज एग्रिमेन्ट र रिपो सेम हो सर भन्नुभएको छ, हो है। शारदाजीले रिपर्चेज एग्रिमेन्ट र रिपो सेम हो भन्नुभएको छ, हो ठ्याक्कै हो, तपाईँले ठिक गर्नुभयो है, ठिक भन्नुभयो। ल अब हामी अगाडि बढौँ। अब छ 3 नम्बरको प्रश्न, वित्तीय सेवा पहुँच प्रवर्धन तथा विकास गर्न नेपाल राष्ट्र ब्याङ्कले के कस्ता प्रयासहरू गरेको छ क्वेसन मार्क, यसलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला व्याख्या गर्नुहोस्। भनेपछि 7 नम्बरमा के सोध्यो, वित्तीय सेवाको पहुँच प्रवर्धन तथा विकास गर्न नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ भनेर सोध्यो। यो क्वेसन चाहिँ वित्तीय समावेशीकरण तथा वित्तीय साक्षरता भन्ने च्याप्टरबाट सोधेको हो र यसलाई थप प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर सोधेको छ। What are the initiatives of Nepal Rastra Bank for promoting and improving access to financial service? What should be done for the more effective of such initiatives भनेर भनेको छ। यसमा पनि हामी केही पोइन्टमा बेसिस भएर हामी कुरा गर्न सक्छौँ है। पहिला हामी यहाँ वित्तीय पहुँच भनेको के हो भन्ने कुरा अलिकति यहाँ व्याख्या गर्नुपर्छ। यसलाई हामी के भन्न सक्छौँ भने देशका सबै प्रकारका समुदाय, सबै प्रकारका जनताहरूमा प्रतिस्पर्धी बजारबाट उनीहरूले अफोर्ड गर्न सक्ने लागतमा वित्तीय सेवाहरू पुर्याउनुलाई नै वित्तीय पहुँच भनेर भनिन्छ। के भन्ने रे? देशका सबै कुना काप्चामा सबै प्रकारका समुदायमा प्रतिस्पर्धी बजारबाट उनीहरूले अफोर्ड गर्न सक्ने लागतमा वित्तीय सेवाहरू प्रदान गर्नुलाई वित्तीय पहुँच प्रवर्धन गर्नु भनिन्छ। Increasing financial access refers to the such situation where All segment of society are using the financial services from competitive financial market with the affordable cost भनेर हामी भन्न सक्छौँ है। अनि त्यसपछि क्वेसनमा छिरिहाल्ने। अब दायाँ बायाँ एक सेन्टेन्सले क्वेसनमा छिरिहाल्ने है। अब हामी के भनेर छिर्ने त भने नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क भएको नाताले हैन देशको ब्याङ्किङ प्रथाको विकास गर्नु यसको मुख्य जिम्मेवारी हो, जसका लागि वित्तीय सेवाको पहुँच प्रवर्धन तथा विकास गर्न नेपाल राष्ट्र ब्याङ्कले निम्न अनुसारका प्रयासहरू गर्दै आएको छ भनेर क्वेसनमा छिर्ने अनि हामी बुलेटमा जाने। अब यसमा लेख्दा हामी यो केही पोइन्टहरूमा बसेर चाहिँ हामी उल्लेख गर्न सक्छौँ। हेर्नुहोस् है, मैले यसलाई हाइलाइट गरेँ, यो पोइन्टहरू नोट गर्नुहोस्। जस्तो वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू भन्न सकिन्छ है। अब राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सम्बन्धी गरेका कार्यक्रमहरू हामी यसमा उल्लेख गर्न सक्छौँ है। के गरेको छ त राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सम्बन्धी कार्यहरूमा भने राष्ट्र ब्याङ्कले त पहिला के गरेको छ त भन्दाखेरिमा वित्तीय साक्षरता सम्बन्धी विभिन्न प्रकारका किताबहरू, पोस्टरहरू, प्याम्पलेटहरू, भिडियो, अडियो डकुमेन्टहरू बनाउने, त्यसको प्रचार प्रसार गर्ने काम गरेको छ। अर्को, नेपाल राष्ट्र ब्याङ्कले विभिन्न स्थानहरूमा गएर वित्तीय साक्षरता सम्बन्धी तालिम गोष्ठीहरू सञ्चालन गर्ने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले 25 जना हैन वित्तीय साक्षरता प्रवर्धन गर्नको लागि 25 जना व्यक्तिहरूको छनौट गरी तिनीहरूलाई ट्रेनिङ अफ टिचर तालिम प्रदान गरी विशेषज्ञको रूपमा विकसित गरेको छ भन्न सकियो है। अब शाखारहित ब्याङ्किङ सम्बन्धी कार्यक्रमहरू भनेर भन्नुभयो है। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूले विद्युतीय भुक्तानीको आधारमा र शाखारहित ब्याङ्किङ सेवाहरू बढाउनु पर्ने, शाखारहित ब्याङ्किङ कार्यक्रमहरू प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ भन्नु पर्यो। त्यसपछि अर्को एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने लघु वित्त वित्तीय संस्थाहरूको स्थापना गर्नुको प्रमुख उद्देश्य भनेको वित्तीय समावेशीकरण र पहुँचको अभिवृद्धि गर्नु हो। त्यस कारणले हामी यहाँ लघु वित्त वित्तीय संस्थाको कुरा पनि हामी जोड्न सक्छौँ। के भन्न सक्छौँ भने राष्ट्र ब्याङ्कले विभिन्न स्थानमा लघु वित्त वित्तीय संस्थाहरू स्थापना गर्न, तिनीहरूको कारोबार गर्न लाइसेन्स दिने, तिनीहरूको कारोबारको नियमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेशन गर्ने गरेर वित्तीय समावेशीकरण मार्फत वित्तीय पहुँच अभिवृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। साथसाथै केही सहकारी संस्थाहरूलाई पनि सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत पत्र प्रदान गरी वित्तीय पहुँच अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर यसमा यो कुरा पनि हामी जोड्न सक्छौँ। त्यसपछि अर्को कुरा यसमा हामी के जोड्न सक्छौँ, प्राथमिकताको क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने व्यवस्थाहरू। नेपाल राष्ट्र ब्याङ्कले कृषि, ऊर्जा हो चाहिँ नि विपन्न वर्ग, त्यसपछि पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा प्राथमिकताका क्षेत्र तोकी त्यो क्षेत्रहरूमा अनिवार्य रूपमा कर्जा प्रवाह गर्ने व्यवस्था गरेको छ भन्न सकियो। त्यसपछि अर्को हामी यसमा कर्जा सूचना केन्द्रको कुरा पनि गर्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कले कर्जा सूचना केन्द्रको स्थापना गरी सञ्चालन गरेको छ। यसले हैन को को कुन कुन समुदायका कुन कुन स्थानका कर्जा व्यक्तिहरू कर्जा लिन सक्षम भएका छन्, कहाँ सक्षम भएका छैनन्, यस्तो जानकारी दिई वित्तीय पहुँच अभिवृद्धि गर्न मद्दत गरेको छ भन्न सकिन्छ। त्यसपछि हामी सहुलियतपूर्ण कर्जा तथा पुनर्कर्जाको कुरा पनि गर्न सक्छौँ है। सहुलियतपूर्ण कर्जा भनेको चाहिँ के भन्दाखेरिमा ब्याज अनुदान दिने है, तोकिएका क्षेत्रहरूमा कर्जा प्रवाह गर्नको लागि ब्याज अनुदान दिने कार्यक्रमहरू ल्याएको छ। त्यसै गरेर तोकिएका क्षेत्रहरूमा कर्जा प्रवाह गर्नको लागि पुनर्कर्जाको कार्यक्रमहरू ल्याएको छ। यसले पनि विभिन्न तोकिएका स्थानहरूमा वित्तीय पहुँच पुर्याउन, वित्तीय पहुँचको विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न सक्छौँ। त्यसपछि हामी अर्को मोबाइल ब्याङ्किङ तथा विद्युतीय भुक्तानीको कुरा गर्न सक्छौँ है। नेपाल राष्ट्र ब्याङ्कले मोबाइल ब्याङ्किङ, अनलाइन ब्याङ्किङ, विद्युतीय भुक्तानीलाई प्राथमिकता दिएको छ। क्युआर हैन, ई सेवा यस्ता चाहिँ विद्युतीय प्लेटफर्महरूको विकास र विद्युतीय प्लेटफर्मबाट भुक्तानी गर्नको लागि भुक्तानी प्रणाली विभागले छुट्टै प्रकारको चाहिँ नि कार्यहरू गर्दै नेपालको वित्तीय पहुँच अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न सकिन्छ। त्यसपछि महिला समावेशीकरणलाई प्रोत्साहन गरेको छ भन्नुपर्छ है। त्यो भनेको के भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई महिलालाई लक्षित गरी विभिन्न प्रकारका वित्तीय उपकरणहरू, वित्तीय खाताहरू, कर्जा कार्यक्रमहरू बनाउन र त्यो कार्यक्रमहरू अवलम्बन गर्न प्रोत्साहन गरी के गरेको छ त भन्दाखेरि वित्तीय पहुँच बढाउन भूमिका खेलेको छ भन्नु पर्यो। त्यसपछि हामी नीतिगत व्यवस्थामा हामी के भन्न सक्छौँ त भन्दा यसका साथसाथै नेपाल राष्ट्र ब्याङ्कले वित्तीय पहुँच अभिवृद्धि गर्न आफूले जारी गर्ने निर्देशन मार्फत विभिन्न प्रकारका निर्देशनहरू दिएको छ भने यसका साथै वित्तीय साक्षरता सम्बन्धी फ्रेमवर्क 2020 हैन, ग्राहक संरक्षण सम्बन्धी विनयली 2077 लगायतका नीतिगत व्यवस्थाहरू गरी वित्तीय साक्षरता, वित्तीय समावेशीकरणका साथसाथै वित्तीय पहुँच अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर चाहिँ हामी यो पोइन्टमा बेसिस रहेर यसको एन्सर लेख्न सक्छौँ है। अब हामी अगाडि बढौँ। कोही कोही साथीहरूले भिडियो अन गर्नु भएको छ, भिडियो अफ गरिदिनु होला। अब हामी अगाडि बढौँ। अब यति कुराहरू चाहिँ हामीले यो बेसिसमा रहेर लेख्न सक्छौँ है। त्यो पोइन्टहरू भएपछि तपाईँलाई सजिलो होला। यो क्वेसन आउन सक्छ, अलि यसलाई विचार गर्नु होला। यस्ता क्वेसनहरू चाहिँ पछिल्लो पटक इक्जामहरूमा राखेको सोधिरहेको पनि देखेको छु मैले। अब यसको पछिल्लो पाटोमा के लेखेको छ त भन्दाखेरिमा यसलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला व्याख्या गर्नुहोस् भनेको छ। यसलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर 3 नम्बरमा सोधेको भएर मैले यसमा धेरै कुराहरू पनि ल्याएको छैन। यसमा के गर्न सकिन्छ त भन्दा नीतिगत सुधार गर्दै जाने भन्न सकिन्छ, ग्रामीण क्षेत्रहरूमा वित्तीय पहुँच पुर्याउन थप प्रोत्साहन गर्ने भन्न सकिन्छ, लघुवित्त वित्तीय संस्थाहरूमा देखिएका समस्या समाधानका लागि थप पहल गर्ने भन्न सकिन्छ, सहकारी संस्थाहरूको नियमन तथा सुपरिवेक्षणको कार्य गरी त्यो क्षेत्रलाई थप व्यवस्थित गर्ने भन्न सकिन्छ, विभिन्न ठगी तथा जालसाजीहरू रोकी विद्युतीय भुक्तानी प्रणालीलाई थप व्यवस्थित बनाउँदै विद्युतीय ब्याङ्किङको विस्तार मार्फत वित्तीय पहुँच अभिवृद्धि गर्ने भन्न सकिन्छ। तपाईँले अरू दुई चारवटा पोइन्ट पनि यसमा थप्न सक्नुहुन्छ। अब यसमा हामीले कन्क्लुजन के गर्ने त भन्दाखेरिमा अत निष्कर्षमा भन्नुपर्दा केन्द्रीय बैंक भएको नाताले नेपाल राष्ट्र ब्याङ्कले आफ्नो स्थापना कालदेखि नै नेपालको ब्याङ्किङ क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। विशेष गरी जनताको बचत गर्ने बानीको विकास गरी प्रत्येक देशका कुना काप्चामा ब्याङ्किङ प्रणाली, ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच अभिवृद्धि गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले निरन्तर रूपमा नीतिगत तथा संस्थागत व्यवस्थाहरू गर्दै आइरहेको छ। यद्यपि यसका कार्यहरूलाई थप प्रभावकारी बनाउन अहिलेको आवश्यकता रहेको देखिन्छ भनेर यसरी चाहिँ हामीले यसलाई कन्क्लुडिङ गर्न सक्छौँ। ल, अब मैले यो पाटो पनि भ्याएँ, अब म अगाडि बढेँ है। अब एउटा क्वेसन रहेको छ, सरसर्ती हामी क्वेसन भ्याउँ, त्यसपछि चाहिँ अरू कुराहरू हामी केही बाँकी रह्यो भने कुरा गरौँला। अन्तिम प्रश्न रहेको छ, मुद्रा बजार र पुँजी बजारका कार्यहरू लेख्नुहोस्। नेपालको पुँजी बजारलाई थप व्यवस्थित बनाउन के गर्नु पर्ला सुझाव दिनुहोस् भनेको छ। Write the function of money market and capital market. What improvement should be done to make capital market more managed? Give your suggestion भनेको छ। अब यसमा मैले सिधै मनी मार्केट र क्यापिटल मार्केटको चाहिँ नि फङ्सनहरू लिस्टिङ गरिदिएको छु। यसमा एक सेन्टेन्स मनी मार्केट भनेको के हो त्यो लेख्दाखेरि राम्रो हुन्छ। अल्पकालीन वित्तीय उपकरणहरू कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। मुद्रा बजारका कार्यहरू निम्न अनुसार छन् भनेर लेख्ने है। अब यसमा मैले चार पाँचवटा कामहरू चाहिँ यहाँ ल्याइदिएको छु। एउटा लिक्विडिटी म्यानेजमेन्ट, यसलाई हामी तरलता व्यवस्थापन भन्छौँ नेपालीमा। तरलता व्यवस्थापन भनेको के हो त भन्दाखेरिमा मुद्रा बजारले ब्याङ्क तथा वित्तीय संस्थाहरू, व्यावसायिक संस्थाहरू र सरकारलाई उनीहरूको अल्पकालीन वित्तीय आवश्यकता हैन पुरा गर्न तथा अल्पकालीन रूपमा आफूसँग भएको पैसा तरलतालाई लगानी गर्न वातावरण प्रदान गर्दछ भन्नु पर्यो तरलता व्यवस्थापनमा। अर्को इन्ट्रेस्ट रेट डिटर्मिनेसनको कुरा पनि हामी गर्न सक्छौँ हैन। यसले चाहिँ मनी सप्लाई र मनी डिमान्ड्स हैन दुवैलाई चाहिँ रेगुलेट गरी अल्पकालीन मुद्राको चाहिँ ब्याजदर निर्धारण गर्न मद्दत गर्दछ भन्ने पनि हामी लेख्न सक्छौँ। अर्को महत्त्वपूर्ण यसको काम भनेको चाहिँ मोनिटरी पोलिसी इम्प्लिमेन्टेसन हो हैन। यसले चाहिँ मुद्रा प्रदायलाई, तरलतालाई कन्ट्रोल गर्दछ, नियन्त्रण गर्दछ र मौद्रिक नीतिको चाहिँ तर्जुमा गर्न, मौद्रिक नीतिको कार्यान्वयन गर्न सपोर्ट गर्छ भनेर भन्न सकिन्छ। अर्को फिनान्सिङ सर्ट टर्म निड्स हैन, अल्पकालीन वित्तीय आवश्यकताको परिपूर्ति भन्न सकिन्छ हामीले हैन। यसले के गर्छ त भन्दाखेरिमा विभिन्न प्रकारका व्यवसाय, ब्याङ्क तथा वित्तीय संस्था, सरकारलाई आवश्यक परेका अल्पकालीन वित्तीय हैन आवश्यकताहरू जस्तो वर्किङ क्यापिटल, चालु पुँजी आवश्यकता अथवा चाहिँ नि फिनिस गुड्सहरू, स्टकहरू अथवा मौजात अथवा जिन्सी हैन के भन्छ त्यसलाई, इन्भेन्टरी खरिद गर्न आवश्यक पर्ने अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्न मद्दत गर्दछ भन्न सक्छौँ।
रिस्क म्यानेजमेन्टको कुरा गर्न सक्छौँ होइन। अहिले treasury bill, banker acceptance, certificate of deposit जस्ता कम जोखिम भएका होइन, कम जोखिम भएका उपकरणहरूले उस गर्छ, जसले गर्दा अल्पकालीन अवस्थामा आफूसँग भएका तरलतालाई त्यस्ता कम जोखिमयुक्त क्षेत्रमा लगानी गरी जोखिम व्यवस्थापन गर्न सहयोग गर्दछ भन्न सक्छौँ। यसमा अरू थप्न सक्छौँ हामीले, यसले चाहिँ अल्पकालीन वित्तीय आवश्यकता परिपूर्ति गर्ने भएकोले देशको व्यापार व्यवसाय प्रवर्धनमा पनि मद्दत गर्दछ भनेर भन्न सक्छौँ। अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रभावकारी सञ्चालनमा मद्दत गर्छ भन्न सक्छौँ, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूको अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्ने, आफूसँग तरलता अधिक भएको बेला कहाँ लगानी गर्ने, यो वातावरण दिएर यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ व्यवस्थापनमा मद्दत गर्दछ भन्ने यो दुईटा पोइन्ट पनि हामी यसमा थप्न सक्छौँ। अब यहाँ तपाईँलाई 5 नम्बरमा सोधेको छ, 2.5 2.5 हो, त्यस कारणले हामीले यसलाई चाहिँ जति सक्दो छोटो बनाएर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ अब क्यापिटल मार्केटमा जाउँ। अब क्यापिटल मार्केट पुँजी बजारको चाहिँ नि कार्यहरू के त भन्दाखेरि स्रोत परिचालन भन्न सक्छौँ होइन। यसले के गर्छ त भन्दा तपाईँको चाहिँ नि बचत इकाइबाट न्यून इकाइमा दीर्घकालीन पुँजीहरू, दीर्घकालीन स्रोतहरू परिचालन गर्ने काम गर्दछ भन्न सक्छौँ। यसले सम्पत्ति सिर्जना गर्छ भन्न सक्छौँ होइन। के गर्छ त भन्दाखेरिमा यसले चाहिँ लङ टर्म दीर्घकालीन वित्तीय उपकरणहरूमा लगानी गरेर आफ्नो आम्दानी बढाउन यसले मद्दत गर्दछ, जसले गर्दाखेरि आम्दानी बढेपछि के हुन्छ त सम्पत्तिको मूल्य बढ्छ भन्न सक्छौँ। अर्को लिक्विडिटी प्रोभिजनको कुरा गर्न सक्छौँ, तरलता व्यवस्था भनेर। जस्तो यसमा हामीले के कुरा गर्न सक्छौँ त भन्दाखेरिमा मुद्रा के अरे पुँजी बजारले दीर्घकालीन प्रकृतिका सुरक्षण पत्रहरूको खरिद बिक्री हुने वातावरण प्रदान गर्छ, जसले आफूलाई चाहेको बेलामा दीर्घकालीन प्रकृतिका उपकरणलाई पनि हामी सहज रूपमा बिक्री गर्न सक्छौँ। त्यस कारणले दीर्घकालीन प्रकृतिका उपकरणहरूलाई तरलता प्रदान गर्ने काम गर्दछ भन्न सक्छौँ। अर्को हामी प्राइस डिस्कभरीको कुरा गर्न सक्छौँ होइन, मूल्यको सिर्जना गर्छ यसले भन्न सक्छौँ। जस्तो कि यसले चाहिँ खरिद बिक्री हुने बजार उपलब्ध गराउँदछ अनि तपाईँको के खरिदकर्ता र बिक्रीकर्ता बीच अन्तर्क्रियाबाट वित्तीय उपकरणहरूको चाहिँ नि मुद्राको सिर्जना हुन्छ भन्न सक्छौँ। अघि भने जस्तै हामी यसमा रिस्क म्यानेजमेन्टको जोखिम व्यवस्थापनको कुरा पनि गर्न सक्छौँ। अब यसमा हामी पुँजीको परिचालनका कुरा गर्न सक्छौँ, आर्थिक विकासको कुरा गर्न सक्छौँ होइन, आर्थिक वृद्धिको कुराहरू गर्न सक्छौँ। यस्ता कुराहरू चाहिँ हामी यसमा जोड्न सक्छौँ। कन्सेप्टमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मुद्रा बजारले अल्पकालीन प्रकृतिको चाहिने वित्तीय आवश्यकता पुरा गर्दछ एक वर्षभन्दा मुनिको। यसको भनेको चाहिँ मुख्य उद्देश्य भनेको तरलता व्यवस्थापन गर्ने हो, लिक्विडिटी म्यानेज गर्ने हो। तरलता व्यवस्थापन गर्नको लागि यसले के के काम गर्छ त्यसलाई हामी मनी मार्केटको फङ्सनमा कार्यमा हामी राख्न सक्छौँ भने पुँजी बजारको कार्य भनेको दीर्घकालीन प्रकृतिको पुँजी सङ्कलन गर्ने र त्यसलाई चाहिँ दीर्घकालीन प्रकृतिका योजनाहरूमा लगानी गर्ने। अनि त्यो गर्दाखेरि दीर्घकालीन प्रकृतिका हामीले जुन चाहिँ नि उपकरणहरू जारी गर्छौँ त्यो उपकरणलाई तरलता प्रदान गर्न त्यो उपकरणको खरिद बिक्री हुने बजार पनि उपलब्ध बनाउने, यही कुरा हो। अब यसमा फोकस गरेर हामी चाहिँ यी दुईटाका कार्यहरू चाहिँ लेख्न सक्छौँ। अलिकति तपाईँलाई राम्रो नलेज होस् भनेर मैले चाहिँ अलिक डिटेलमा चाहिँ यहाँ लेखिदिएको, यसलाई हामी छोटो बनाएर लेख्न पनि सक्छौँ होइन। नभए यति लेख्न सक्यो भने पनि खासै ठुलो कुरो भएन, एक डेढ पेजमा लेखिन्छ है। इकोनोमिक ग्रोथका कुराहरू पनि अघि मैले भनेको थिएँ, आर्थिक वृद्धिका कुराहरू पनि हामी यसमा गर्न सक्छौँ, किनभने यसले पुँजीको परिचालन गर्छ। पुँजीको परिचालन गर्ने भएको भएर चाहिँ यसले के गर्छ त भन्दाखेरि नवीनताको चाहिँ सिर्जना गर्न, रोजगारीको सिर्जना गर्न होइन, प्रोडक्सन बढाउन, उत्पादन बढाउन, गरिबी निवारण गर्न र इकोनोमिक ग्रोथ आर्थिक वृद्धि प्राप्त गर्न पनि सहयोग गर्छ भन्ने लाइनमा पनि हामी यसलाई लेख्न सक्छौँ। र अलिकति मैले यो ओभरअल भनेर चाहिँ लेखिदिएको हो, यो नलेख्दा पनि हुन्छ तपाईँले एक्जाममा, किनभने 5+5 हो। अब नेपालको पुँजी बजारलाई थप व्यवस्थित बनाउन गर्नुपर्ने सुधारहरूमा हामी चाहिँ केही कुराहरू यसरी गर्न सक्छौँ। नेपालको पुँजी बजारको अहिलेको समस्यामा फोकस भएर हामी चाहिँ गर्न सक्छौँ। जस्तो एउटा बजारको विविधीकरण, यो विविधीकरणको स्पेलिङ मिस्टेक भएछ साथी हो, तपाईँले सच्याउनु होला। बजारको विविधीकरणमा जोड दिने भन्न सक्छौँ। जस्तो यो किन भनेको त भन्दाखेरि अहिले नेपालको पुँजी बजारमा हेर्ने हो भने 80% भन्दा बढी सेयर चाहिँ वित्तीय क्षेत्रको छ है, म्यानुफ्याक्चरिङ क्षेत्रको अन्य क्षेत्रको सेयरहरू छैन। त्यस कारणले यसलाई विविधीकरण गर्नुपर्छ भन्ने हामी एउटा सुझाव दिन सक्छौँ। अनि अर्को वित्तीय पुँजी बजार सम्बन्धी सचेतनामा वृद्धि गर्ने भन्न सक्छौँ। सचेतना छैन होइन, तपाईँको चाहिँ कम्पनीको फन्डामेन्टल एनालिसिस नगरिकन लगानी गर्ने, हावाको भरमा लगानी गर्ने, हल्लाको भरमा लगानी गर्ने, त्यो भनेको सचेतना नभएर हो नि त।
त्यही भएर हामी पुँजी बजार सम्बन्धी सचेतना वृद्धि गर्ने भनेर भन्न सक्छौँ। अनि नेपालको पुँजी बजार प्राय काठमाडौँ सेन्ट्रिक छ, काठमाडौँमा मात्रै धेरै लगानीकर्ताहरू छन्, धेरै ब्रोकरहरू काठमाडौँमा छन्। त्यस कारणले उपत्यका बाहिरका स्थानहरूमा पनि दोस्रो बजारको पहुँच अभिवृद्धि गर्ने भन्न सक्छौँ। अब नेपालको बजारमा संस्थागत लगानीकर्ताहरू कम छन् होइन, सबै चाहिँ केही सीमित व्यक्तिगत लगानीकर्ताहरूले मार्केट चलाइरहेछन् भन्ने हल्ला छ। त्यस कारणले संस्थागत लगानीकर्ताहरूलाई आकर्षित गर्ने भन्न सक्छौँ। त्यसपछि अर्को हामी पुँजी बजारका लागि आवश्यक विशिष्टीकृत संस्थाहरूको स्थापनाका लागि उपयुक्त वातावरण सिर्जना गर्ने भन्ने, जस्तो पोर्टफोलियो म्यानेजर, इक्विटी फन्ड होइन, स्टक डिलर, स्टक चाहिँ नि के भन्छ त्यसलाई, अर्को एउटा के नाम ठ्याक्कै आएन, जसले के गर्छ त भन्दाखेरिमा फन्डामेन्टल एनालिसिस गरेर डिसिजनको लागि उनीहरूले सहयोग गर्ने, टेक्निकल एनालिसिसहरू उपलब्ध गराउने त्यस्तो कामहरू गर्छ। त्यस्तो संस्थाहरू छैन नेपालमा होइन। त्यस्ता संस्थाहरू स्थापना गर्नको लागि चाहिँ हामीले त्यो भनिरहनु परेन। पुँजी बजारका लागि आवश्यक विशिष्टीकृत संस्थाहरूको स्थापनाको लागि उपयुक्त वातावरण सिर्जना गर्ने भन्न सक्छौँ। अनि अर्को विदेशी संस्थागत लगानीकर्ता र गैर आवासीय नेपालीलाई पुँजी बजार खुल्ला गर्ने भनेर भन्न सक्छौँ। यो पनि यसको पछाडि आफ्नै समस्या त सिर्जना हुन्छ, तर हामी सल्लाह दिने नै हो, सल्लाह दिँदा यो पनि हामी सल्लाह दिन सक्छौँ। अर्को नियामक निकायको क्षमता अभिवृद्धि गर्ने भनेर गर्न सक्छौँ। वास्तविक क्षेत्रका कम्पनीहरूका लागि नियामक निकायको स्थापना गर्ने। यो भनेको के भने वास्तविक क्षेत्र भनेको अर्थतन्त्रमा चारवटा क्षेत्र हुन्छन्, एउटा मौद्रिक क्षेत्र, सरकारी क्षेत्र, वास्तविक क्षेत्र र तपाईँको चाहिँ बाह्य क्षेत्र। अब अहिले चाहिँ वित्तीय क्षेत्रका चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क छ, बिमा संस्थाको बिमा कम्पनीहरूको नेपाल नियामक निकाय नेपाल बिमा प्राधिकरण छ होइन। यस्तो अवस्थामा यिनीहरूको चाहिँ कम्पनीहरू केही हदसम्म राम्ररी चलेका छन्, तर म्यानुफ्याक्चरिङ कम्पनीहरू होइन, होटेलहरू, यिनीहरूको नियामक निकाय नभएको भएर ती कम्पनीहरू पनि त्यति राम्रो चलेको देखिन्न र तिनीहरूको सेयरहरू पनि एकदम फ्लक्चुएट हुने गरेको पाइन्छ, जसले गर्दाखेरिमा चाहिँ त्यो क्षेत्रको पनि नियामक निकाय चाहिँ आवश्यक पर्छ भनेर हामी एउटा सल्लाह दिन सक्छौँ। अनि पुँजी बजारका लागि आवश्यक नीतिगत सुधारहरू गर्ने भनेर हामी अर्को सल्लाह दिन सक्छौँ। निजी क्षेत्रबाट नयाँ स्टक मार्केट स्थापना गर्दै नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने भन्न सक्छौँ। सेयर कारोबारको अनलाइन खरिद बिक्री प्रणालीलाई भरपर्दो तथा प्रभावकारी बनाउने भन्न सक्छौँ। सूचना तथा जानकारीमा सर्वसाधारण लगानीकर्ताको पहुँच अभिवृद्धि गरेर भनेर हामी यति कुराहरू चाहिँ यसमा भन्न सक्छौँ। यसरी चाहिँ हामीले यसलाई चाहिँ टुङ्ग्याउन सक्छौँ। यही कुराहरू हो। अब क्वेसन धेरै गाह्राहरू छैनन्, क्वेसन सजिलै छन्, अलिकति लेख्ने टेक्निकहरू सहित मैले चाहिँ तपाईँलाई यहाँ बताएँ। अब कुनै साथीहरूको केही कुराहरू चाहिँ सोध्नु छ भने चाहिँ भनिदिनुहोस् ल, सोध्नुहोस् है। अब तपाईँहरूले यो फोटो खिच्नुहुन्छ भने मैले एकचोटि सर र माथिदेखि तलसम्म सुस्तरी स्क्रोल गर्दै जान्छु, फोटो खिच्नुहुन्छ कि के गर्नुहुन्छ ल भन्नुहोस् त, कसैले केही भन्नुहोस् ल। अब तपाईँहरूको पालो, केही सोध्ने होइन भने सोध्नुहुन्न भने म क्लास चाहिँ यो चाहिँ सेसन क्लोज गर्छु। च्याट बक्समा म्यासेज गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। ल कसैले केही सोध्नु भयो भने है। एउटा साथीले लेख्नुभएको छ लिइसकेँ स्क्रिनसट सर भन्नुभएको छ, thank you. Photo खिच्ने सर भन्नुभएको छ, मैले त लिइसकेँ भन्नुभयो। ल सबै साथीहरूले लिनुभएको छ ल, मैले आरामले नै भनेको थिएँ, एकछिन भन्नुभएको छ। ल ल केही सोध्नु छ भने सोध्नुहोस्, त्यसो भए होइन भने चाहिँ अब यसलाई क्लोज गरौँ। कस्तो लाग्यो तपाईँहरूलाई, चित्त बुझ्यो कि बुझेन त्यो कुराहरू पनि बताइदिनुहोस्। अब एकचोटि माथिदेखि तलसम्म सर र स्क्रोल गर्छु होइन, कसैले नोट गर्नुपर्ने भए नोट गर्नु। यी क्वेसनहरू अलिकति सम्भावनायुक्त क्वेसन हुन् है साथीहरू, यी क्वेसनहरूलाई उस नगर्नु होला। यस्तै खालको क्वेसन तपाईँलाई एउटा कुरा चाहिँ मैले के बताउँछु अहिले पनि हेर्नुहोस् भने, तपाईँले पढेर गएको हुबहु लेख्ने तरिकाले कुनै पनि क्वेसन आउँदैन है। त्यस्तो क्वेसन आउने भनेको नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार चाहिँ नि काम कर्तव्य अधिकार लेख्नुहोस् होइन भन्ने यस्तै यस्तै खालका क्वेसन आउने हुन्, स्ट्रेट फरवर्ड भनेको है। तर तपाईँको चाहिँ यसमा कुनै पनि क्वेसन सोधेको टक्क लेख्ने तरिकाले आउँदैन है। आफूले पढेको कुरालाई इक्जाममा क्रिएटिभिटी देखाएर त्यही मिलाएर लेख्ने हो। त्यस कारणले कुनै पनि क्वेसन जानिन भनेर छोडेर चाहिँ नआउनु होला, आफूले पढेका कुरासँग लिङ्क गरेर एन्सर चाहिँ लेख्नु होला। त्यस कारणले अलिक मजाले पढ्नु। अझै पनि हामीसँग 20 दिन बाँकी छ होइन एक्जामको लागि, मेरो विचारमा जहाँधरि लाग्छ अलि मजाले पढ्नु, डिटेलमा पढ्नु, बुझेर पढ्नु, एक्जाममा क्वेसन कुन च्याप्टरबाट आएको त्यो फाइन्ड आउट गर्नुहोस् र आफूले पढेको कुरालाई कसरी मिलाएर लेख्ने थ्योरिटिकल ब्याकग्राउन्डमा बसेर एन्सर लेख्नुहोस्। हावा तरिकाले एन्सर लेखेर चाहिँ नआउनुहोस् है। अब मैले माथिदेखि सुरुदेखि तल बिस्तारै स्क्रोल गर्दै जान्छु, तपाईँहरूले यसलाई अब स्क्रिनसट लिनुपर्ने भए लिनु होला है। ल यसलाई लिनुहोस्। अब म तल गएँ, ल यसलाई लिनुहोस्। अब ल अब तल गएँ, यसलाई पनि एकचोटि लिनुहोस्। ल अब तल गएँ, ल लिनुहोस्। अब तल गएँ म, ल ल यहाँबाट ल ल यसको त तल छ। ल ल लिनुहोस्। ल ल ल जानुहोस्। ल भयो होइन, बन्द गरौँ अब, क्लोज गरौँ। हेलो साथी हो, ओके। ल आजलाई यति गरौँ, सबैलाई बाई बाई, राम्रो गर्नु होला, शुभकामना छ, बेस्ट अफ लक।